नमस्कार, म नारायण सापकोटा। आज नेपालको सेयर बजारमा सूचीकृत एउटा company, hydro power company एशियन हाइड्रोपावर लिमिटेड AHL को फन्डामेन्टल टेक्निकल एनालाइसिस गर्न गइरहेछु। यसको सेयर मूल्य अहिले 455 रुपियाँ छ। बुक भ्यालु 105 रुपियाँ 61 पैसा छ। यसको थप डाटा एनालाइसिस गर्नु अगाडि यसको मूल्य एनालाइसिस गरौँ। AHL को चार्ट यो डेली क्यान्डल हो। यो डेली क्यान्डलमा चाहिँ यसको अलिकति म्याग्डी थोरै सानो ग्रिनमा देखिएको छ। 5584 छ यसको RSI भनेको यो म्याग्डी नि झिनो बुलिस भयो, यो पनि सामान्य बुलिस नै हो। तर भोल्युम चाहिँ यो अघिल्लो दिनको तुलनामा चाहिँ यस्तो तल आएको छ। अघिल्लो दिन यस्तो बढेको थियो, त्यसको तुलनामा त धेरै कम छ, यो भोल्युम चाहिँ धेरै घटेको छ। अनि यो तिनटै मुभिङ एभरेजभन्दा माथि बसेको छ प्राइस चाहिँ। 10 डेको यो ग्रिन हो, 20 डेको ब्लू हो र 30 डेको येलो हो। यो तिनटै मुभिङ एभरेजभन्दा प्राइस चाहिँ माथि बस्नु भने सामान्य बुलिस हो। एउटा भोल्युमको चाहिँ अलिक कम भयो, अरू सबैले डेली क्यान्डलमा सामान्य बुलिस देखायो। अब यसको विकलीमा पनि यो 10 डे मुभिङ एभरेजभन्दा माथि छ, बुलिस नै छ। 61.90 भनेको 62 RSI हुनु भने बुलिस नै हो, त्यस्तो चरम बुलिस नभए पनि ठिकै बुलिस हो। अनि यो म्याग्डी चाहिँ ग्रिन व्हाइटमा, तर बुलिसनेस चाहिँ यस्तो घटेको छ, पहिलाको तुलनामा बुलिसनेस चाहिँ घटेको देखाउँछ। तर पनि यो रेड जोनमा नगएसम्म यो बुलिस नै मान्नुपर्छ यसलाई। AHL को यस्तो देखियो। अब यसपछि मैले यो मुभिङ एभरेज अफ गरेर यसको बोलिङ्गर ब्यान्डमा राखेर हेरौँ यसलाई। बोलिङ्गर ब्यान्डमा डेलीमा यो अप्पर लाइनले छोएको छ भने बुलिस नै देखिएको छ। अप्पर लाइन छोएर अलिकति गरेछ, बुलिस नै छ यो। अनि यो अब विकलीमा पनि यो भन्दा माथि, मिड लाइनभन्दा माथि छ, तर अप्पर लाइनले छोएको चाहिँ छैन। अप्पर लाइन यसरी छोएर अप्पर लाइनले छोएर तल आएको रहेछ। भनौँ यसको चाहिँ यो रेसिस्टेन्स जोन चाहिँ यही नै हो। अघिल्लो यो प्राइसलाई रेसिस्टेन्स मान्दाखेरि यो ब्रेक गर्यो भने अझ माथि जाने सम्भावना हुन्छ। तर यसमा बुलिसको स्ट्रेन्थ देखिन्छ एसियन हाइड्रो पावरको। अब यति यसको चार्ट एनालाइसिस गरेपछि यसको डाटा एनालाइसिस जाउँ छोटो। यसको सेयर मूल्य 455 छ भने बुक भ्यालु 155 रुपियाँ 61 पैसा छ। चुक्ता पुँजी 34 करोड, रिजर्भमा 1 करोड 90 लाख रुपियाँ छ। चुक्ता पुँजी 34 करोड भनेको धेरै होइन, सप्लाई थोरै नै हो, लाभांशहरू दिएको छैन। अब यो युट्युब च्यानल चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको केही चित्त बुझेको राम्रो लागेको नलागेको पनि प्रतिक्रिया लेख्नु होला। एसियन हाइड्रोपावर AHL को लाभांश यसले नदिएको। अनि यसको EPS minus second क्वार्टरमा माइनस 13 रुपियाँ 50 पैसा, पी माइनस 33 रुपियाँ 70 पैसा। अरू डाटाहरू अब 34 करोड भएपछि 1 10 हजार 10 लाख 34 लाख किता यसको सेयर भनेको त्यति धेरै होइन यो। अब त्यसमा पनि प्रमोटर र यो कम्पनीमा अब प्रमोटर हाइड्रो पावर कम्पनीमा प्रमोटर र उसको त छुट्याउनु त्यति त छैन, तैपनि 65%, 65.3% प्रमोटरको, 34.7% पब्लिकको भनेको 1 10 सय हजार 10 लाख 10 लाख 11,80,000 किता चाहिँ पब्लिकको सेयर छ। अब यसको 52 विक लो चाहिँ 273, 52 विक हाई चाहिँ 504 रुपियाँ हो। अहिले चाहिँ 455 रुपियाँमा छ। भोल्युम चाहिँ 7,365 पछिल्लो दिन। यसको पेड अप क्यापिटल 34 करोड भनिहाल्ने, रिजर्भ एन्ड सरप्लस हजार 10 लाख 10 लाख करोड 1 करोड 90 लाख। अब टोटल इक्विटी हजार 10 लाख 10 लाख करोड 10 करोड 35 करोड, बरोइङ हजार 10 लाख 10 लाख करोड 10 करोड 94 करोड 52 लाख। करेन्ट ल्याबिलिटी 39%ले बढेको देखायो अहिले सेकेन्ड क्वार्टरमा 80-81को। करेन्टले हजार 10 लाख 10 लाख करोड 6 करोड 32 लाख। करेन्ट एसेट हजार 10 लाख 10 लाख करोड 9 करोड। टोटल एसेट हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 36 करोड 76 लाख। रेभिन्यू हजार 10 लाख 10 लाख करोड 7 करोड 79 लाख। यसको सेकेन्ड क्वार्टरको इयरली चाहिँ यसको हजार दस हजार लाख 10 लाख करोड 10 करोड 14 करोड 87 लाख रहेछ यसको टोटल रेभेन्यू चाहिँ इयरली। ग्रस प्रफिट हजार दस हजार लाख 10 लाख करोड 6 करोड 72 लाख सेकेन्ड क्वार्टरमा, हजार दस हजार लाख 10 लाख करोड 4 करोड 31 लाख फर्स्ट क्वार्टरमा, हजार दस हजार लाख 10 लाख हजार दस हजार लाख 10 लाख करोड 10 करोड 12 करोड 94 लाख यसको इयरली रहेछ ग्रस प्रफिट लास्ट इयरको। अपरेटिङ प्रफिट चाहिँ हजार दस हजार लाख 10 लाख करोड 3 करोड 48 लाख सेकेन्ड क्वार्टर, हजार दस हजार लाख 10 लाख करोड 2 करोड 99 लाख फर्स्ट क्वार्टर, हजार दस हजार लाख 10 लाख करोड 7 करोड 45 लाख यो चाहिँ इयरली रहेछ यसको अपरेटिङ प्रफिट। अब नेट प्रफिट चाहिँ हजार दस हजार लाख 10 लाख करोड 2 करोड 29 लाखले यो घाटामा देखायो यसले 80-81 को सेकेन्ड क्वार्टरमा, हजार दस हजार लाख 23 लाखले घाटामा फर्स्ट क्वार्टरमा, हजार दस हजार लाख 10 लाख करोड 4 करोड 13 लाखले घाटामा लास्ट इयर। अब यसको नम्बर अफ सेयर्स एक दस सय हजार दस लाख 34 लाख किता भयो। अर्निङ पर सेयर 13 रुपियाँ 50 पैसा नोक्सानी सेकेन्ड क्वार्टर, 27 पैसाले नोक्सानी फर्स्ट क्वार्टर, 12 रुपियाँ 16 पैसाले नोक्सानी लास्ट इयर होल इयरको। बुक भ्यालु 105 रुपियाँ 105 रुपियाँ 61 पैसा सेकेन्ड क्वार्टर, फर्स्ट क्वार्टर 112 रुपियाँ 56 पैसा र इयरली यसको 112 रुपियाँ 64 पैसा बुक भ्यालु लास्ट इयर हुँदा। रिटर्न अन इक्विटी 12.78%ले ऋणात्मक सेकेन्ड क्वार्टरमा, फर्स्ट क्वार्टरमा 0.24%ले ऋणात्मक र इयरली 10.79%ले रिटर्न अन इक्विटी ऋणात्मक। अब मेन कुरा चाहिँ कम्पनीको रिटर्न अन इक्विटी भने अब यही अनुसार इपिएस सबै आउँछ, तर रिटर्न अन इक्विटी नै सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ इन्भेस्टरको लागि। अब कति कति कत्रो पुँजी कत्रो कम्पनी भन्दा पनि रिटर्न अन इक्विटीको पोर्सन चाहिँ के हो भन्ने कुराले कम्पनीको महत्त्व, के अरे सेयर किन्नु, त्यो कम्पनीको सेयर किन्नुको महत्त्व दर्शिन्छ। त्यो उसको आफ्नो सम्पत्तिले उसले कति कमाउँछ भन्ने। अब त्यो हिसाबले यसको चुक्ता पुँजी लो छ, यही हिसाबले सप्लाई कम भयो, सप्लाई कम भएपछि डिमान्ड बढी भयो र प्राइस पनि 455 रुपियाँ भनेको त्यस्तो हाई त होइन। अब एसियन हाइड्रो पावरको मैले यो एनालाइसिस गरेँ, त्यो तपाईँहरूले युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। हस्, म फेरि अर्को कम्पनीको एनालाइसिस लिएर आउने छु। यसलाई बिदा, म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।